Likenepal.com, leading the Nepalese entertainment.
तर अब हुन्छ नि, अब केही मिस्टेकहरू गऱ्यो भने नि टिचरहरूले अब ढिलो आयो भने नि गीत गाएर भित्र एन्ट्री गर्नुपर्ने त्यस्तो हुन्थ्यो कि। अनि पनिसमेन्ट त्यस्तो खालको हुन्थ्यो।
पनिसमेन्ट भनौँ होइन?
अनि गाउँदाखेरि अब ठ्याक्कै त्यतिखेरै मौका पऱ्यो, सुनाउने मौका नि त्यतिखेरै पऱ्यो। फर्स्ट टाइम नै त्यही बेलामा होला। अब पहिलो रेकर्ड चाहिँ भाग्यले नि छल्छ भन्थेँ, छल्दो रहेछ थाहा पाएँ। यो चाहिँ हाम्रै घरभित्रै हामी दिदीले लेख्नुभएको, अनि त्यसपछि मैले गाएँ। यत्तिकै प्लान बनाएर गएको, तर राम्रो भयो। भाग्यले नि छल्छ भन्थे, छल्दो रहेछ थाहा पाएँ। भाग्यले नि छल्छ भन्थे, छल्दो रहेछ थाहा पाएँ। आगो बिना जल्छ भन्थे, जल्दो रहेछ थाहा पाएँ।
तपाईँको अनुहार हेरिन भने लाइक अन्जु पन्तको होइन, गायिका, लोकप्रिय गायिका अन्जु पन्तको स्वर सुनिरह जस्तो फिल हुन्छ कि होइन?
हजुर हजुर, मैले लोकगीत पनि गाउँथेँ पहिला होइन, गाउँमा त धेरै लोकगीत बज्थ्यो नि त। अनि जब अन्जु दिदीको गीतहरू बजारमा आएपछि मलाई कस्तो मन पऱ्यो कि त्यो गीतहरू गाएको। अनि साथीहरूले के भन्यो भने, कस्तो तिम्रो त आधुनिकमा पो बढी म्याच हुँदो रहेछ त अझै लोकदोहोरीमा भन्दा पनि भन्यो कि। अनि त्यसपछि हो कि के हो भनेर गाउँदै गएँ, पछाडि त लोकदोहोरी गाउन बिर्सिराखेँ मैले, त्यस्तो भयो। साथी सङ्गी सोधिरहन्छन्, शून्य भछ पर, साथी सङ्गी सोधिरहन्छन्, शून्य भछ पर, परदेशको मोह त्यागी।
Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ लाइक नेपाल.कमको प्रस्तुतिमा रमाइलो कुराकानी गर्नको लागि आज पनि तपाईँहरूको निम्ति उपस्थित भइसकेको छु। नयाँ नयाँ अतिथिका साथ हरेक दिन तपाईँहरू समक्ष आउने गर्दछु। त्यसै अन्तर्गत आज पनि विशेष कुराकानी, रमाइलो कुराकानीमा न्यू फेसमा एकजना निकै राम्री सुमधुर आवाजकी धनी गायिकालाई तपाईँहरू समक्ष प्रस्तुत गराउन गइरहेकी छु। उहाँ हुनुहुन्छ गायिका पुर्णिमा लामा। आउनुहोस्, आजको रमाइलो कुराकानी सुरु गरौँ। स्वागत छ पूर्णिमाजी लाइक नेपालमा।
Thank you so much. र लाइक नेपाल हेरेर बसिराख्नुभएका सम्पूर्णलाई पनि मेरो नमस्ते।
आराम हुनुहुन्छ?
आरामै छु।
निकै व्यस्त है पछिल्लो समयमा।
हजुर, व्यस्तै छु अलिअलि।
आज पनि गीत रेकर्डिङकै क्रममा आइराख्नु भएको थियो भनौँ।
हजुर, रेकर्डिङ सकाएर अनि यहाँ आएको।
एकदमै छोटो समयमा निकै चर्चा कमाउन सफल हुनुभयो, कस्तो लाग्छ?
हजुर, अवश्य पनि खुसी लाग्छ।
छोटो समय भने मैले छोटो समय नै हो।
छोटो समय नै हो। अब काठमाडौँ आएर त्यति धेरै सङ्घर्ष गर्नु परेन, मलाई चाहिँ छोटो समय नै लाग्यो। एक्कासी अचानक भयो होइन, त्यही भएर खुसी पनि लाग्छ र अर्को कुरा जिम्मेवारी बढेको जस्तो पनि लाग्छ।
अब भर्खरै अब एसएलसी दिएर अहिले +2 पढिरहेको मान्छे होइन, एकाएक अहिले चर्चाको शिखरमा पुग्दाखेरि होइन, एकपछि अर्को डेली रेकर्डिङ परेर बिजी हुँदाखेरि एउटा स्टुडेन्ट लाइफ भनौँ, पर्सनल लाइफ भन्दा पनि अलिकति प्रोफेसनल लाइफतिर ढल्कियो।
हजुर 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 हजुर, बिस्तारै।
कस्तो निकै खुसी पनि हो एकातिर, यति धेरै दर्शकहरूको माया पाउनु भएको छ होइन।
हजुर हजुर, एकदमै।
आजभोलि अब कार्यक्रमहरूतिर कतिको गइराख्नु भएको छ?
कार्यक्रम त खासै अब देशभित्र त त्यति अब पढाइको कारणले गर्दाखेरि गएन। अब चाहिँ जाने तर्खरमा छु, किनकि अब प्लस टूको एक्जाम सकियो, अब चाहिँ जान मिल्छ नत्र।
पढाइले गर्दाखेरि चाहिँ तपाईँ अलिकति डिस्टर्ब हुनुभएको थियो भनौँ होइन?
हजुर हजुर, अहिलेसम्म चाहिँ रेकर्डिङमै बिजी थिएँ। अब नेपालभित्र पनि सम्झिनु भयो भने अब जुनसुकै ठाउँमा पनि पुग्छु।
एकदम सहजका साथ जान्छु भन्नुहुन्छ होइन?
हजुर हजुर
अब छोटो समय त हामीले भनिहाल्यौँ होइन, ठ्याक्कै कति वर्ष भयो, कसरी यो गीत सङ्गीतमा प्रवेश भयो यहाँको?
हजुर। गीत सङ्गीतमा ठ्याक्कै प्रवेश गरेको भनेको अब प्रवेश गर्ने भनेर गरेको पनि होइन खासमा, अब आफ्नै सुरले अब काठमाडौँ आएँ, त्यसपछि आएको केही महिना पछाडि एउटा गीत रेकर्ड भयो, तर खासै बजारमा।
घरतिर हुन्छ नि, अब तपाईँ त धादिङको चेली हुनुहुन्छ होइन, तर पनि त्यो परिवेशमा आफ्नो एउटा मनमा हुन्छ नि तैँले राम्रो गीत गाउँछस् है भन्ने एउटा प्रशंसा होइन, त्यही माथि म पनि भोलि गएर एउटा गायिका बन्छु भन्ने, अब आफैमा तपाईँको दिदी मिना लामा आफैमा पनि निकै लोकप्रिय गायिका हुनुहुन्छ होइन, दिदी सँगसँगै तपाईँ पछि भए तापनि होइन म गायिका बन्छु भन्ने सोच थियो कि थिएन गाउँमा?
हजुर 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 हजुर, थियो, त्यो त एकदम सानैदेखि थियो।
र अब बच्चा हुँदाखेरि त मलाई थाहा थिएन म भोलि गएर चाहिँ सिङ्गर नै बन्छु भन्ने कुरा थाहा थिएन। तर अब हुन्छ नि, अब केही मिस्टेकहरू गऱ्यो भने नि टिचरहरूले अब ढिलो आयो भने नि गीत गाएर भित्र इन्ट्री गर्नुपर्ने त्यस्तो हुन्थ्यो कि हाम्रो पनिसमेन्ट त्यस्तो खालको हुन्थ्यो।
पनिसमेन्ट भनौँ होइन?
अनि गाउँदाखेरि अब ठ्याक्कै त्यतिखेरै मौका पऱ्यो, सुनाउने मौका पनि त्यतिखेरै पऱ्यो। फर्स्ट टाइम नै त्यही बेलामा होला, अब 3-4 क्लासमा पढ्थेँ त्यतिखेर। त्यसपछि त्यही साथीभाइहरूले, टिचर्सहरूले सबैजनाले राम्रो छ भनेर भनिसक्नु भएपछि चाहिँ मलाई झन् धेरै यो गाउने इच्छा बढ्दै गयो।
अब तपाईँ धादिङबाट काठमाडौँ कति नै डिस्टेन्स धेरै टाढा पनि छैन होइन?
छैन, एकदम नजिक छ।
एउटा उच्च शिक्षाका लागि तपाईँ काठमाडौँ आउनुभयो, सँगसँगै सपना गायिका बन्ने नै थियो।
हजुर हजुर, उच्च शिक्षाभन्दा पनि यो गीत सङ्गीतको लागि चाहिँ भनौँ न अलिकति।
गायन
हुन त अब शिक्षाको हिसाबले अब काठमाडौँमा धेरै राम्रो छ, हुन त त्यहाँ पनि नभएको होइन, तर विशेष जोड चाहिँ अब गीत सङ्गीतलाई नै।
अझै प्रपरली लाग्न सकिन्छ भने पहिलो रेकर्ड चाहिँ यहाँको कुन गीत थियो?
हजुर, पहिलो रेकर्ड चाहिँ भाग्यले नि छल्छ भन्थे, छल्दो रहेछ थाहा पाएँ। यो चाहिँ हाम्रै घरभित्रै हामी दिदीले लेख्नुभएको, अनि त्यसपछि मैले गाएँ। यत्तिकै प्लान बनाएर गाएको, तर राम्रो भयो।
निकै चर्चा कमाउन सफल भयो होइन? अब आफ्नै दिदीले लेख्नुभएको जुन तपाईँको जुन क्षमता त्यो गीतबाट पनि देखियो नि होइन?
हजुर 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 हजुर
अब आज हामी लाइक नेपाल डट कमको रमाइलो कुराकानीमा छौँ, गीत सङ्गीतकै कुराकानी, तपाईँका होइन व्यक्तिगत कुराकानी पनि हामी खोतल्ने प्रयास गर्नेछौँ।
हजुर हजुर।
सोही गीत हाम्रो दर्शकहरूको लागि गाएर सुनाइदिनुहोस् न।
यही गीत हुन्छ।
हजुर।
यो गीत मेरै दिदी मिना लामा दिदीले लेख्नुभएको हो र यो गीतमा स्वर मेरो छ र यो गीतको सङ्गीत चाहिँ हाम्रो आदरणीय दाजु, उहाँ गायक अनि सङ्गीतकार दुवैमा एकदम पोख्त हुनुहुन्छ, गोविन्द मधुर आचार्य दाजु। हुन्छ, म यो गीत थोरै सुनाउन चाहन्छु। भाग्यले नि छल्छ भन्थे, छल्दो रहेछ थाहा पाएँ। भाग्यले नि छल्छ भन्थे, छल्दो रहेछ थाहा पाएँ। आगो बिना जल्छ भन्थे, जल्दो रहेछ थाहा पाएँ। आगो बिना जल्छ भन्थे, जल्दो रहेछ थाहा पाएँ। जल्यो जल्यो मन बाँचो कसरी, गल्यो गल्यो तन हाँसो कसरी, गल्यो गल्यो तन हाँसो कसरी। धन्यवाद।
तपाईँको अनुहार हेरिन भने लाइक अन्जु पन्तको होइन, गायिका, लोकप्रिय गायिका अन्जु पन्तको स्वर सुनिरह जस्तो फिल हुन्छ कि होइन?
हजुर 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 हजुर
हामी युट्युबतिर सामाजिक सञ्जालमा अन्जु पन्तलाई टक्कर दिने गायिका भनेर पनि चिन्छौँ भनौँ होइन?
हजुर
दर्शकहरूले तपाईँलाई त्यो उपाधि पनि दिनुभएको छ होइन?
हजुर।
कस्तो लाग्छ एउटा तपाईँले अन्जु पन्तको फ्यान भएर तपाईँले त्यही गीतहरू फलो गरेर लाइक त्यस्तै त्यस्तै स्वर हुन गएको हो कि के कारणले तपाईँलाई लाइक त्यस्तै छ नि तपाईँको स्वर?
सर्वप्रथम म उहाँको एकदम ठुलो फ्यान होइन, अनि बच्चैदेखि धेरै उहाँको गीत नै सुन्दै आएँ। जब उहाँको गीतहरू चर्चामा आउन थाल्यो नि, सबै गीतहरू सायद मैले गाउँमा छँदाखेरि नगाएको कुनै पनि छैन होला, सबै गीतहरू गाउने अनि उहाँको जस्तै गाउने शैली अनि त्यो हुँदै गयो कि। अनि अब स्वाभाविक कुरा नै हो यो, अब उस्तै लाग्नुमा अब सायद म पनि दर्शकहरूको ठाउँमा भइदिएको भए मैले पनि त्यही कमेन्ट गर्थेँ होला जस्तो लाग्छ।
अब त्यो कुराहरूले तपाईँलाई खुसी दिएको छ कि होइन? अन्जु पन्त जस्तै स्वर भएको गायिका भनेर मेरो चिनारी खै त भन्ने टाइपले त्यस्तो अलिकति के छ त्यसमा चाहिँ दुखेसो छ या खुसी नै हुनुहुन्छ?
दुःख त छैन मलाई, अब खुसी लाग्छ उहाँसँग नाम जोडिँदा खुसी लाग्छ। उहाँ अब नेपालमा
नम्बर वान गायिका नै
नम्बर वान, विदेशहरूमा नि अब धेरैजनाले चिन्नुहुन्छ, एकदम रेस्पेक्ट गर्नुहुन्छ नि त। अनि धेरै ठुलो हुनुहुन्छ हामीभन्दा। अब हरेक हिसाबले गीत सङ्गीतको ज्ञानको हिसाबले पनि एकदमै उहाँहरूबाट त हामीले धेरै कुराहरू सिक्न बाँकी नै छ। र अब मसँग भएको नलेजभन्दा पनि धेरै नाम चले हो कि जस्तो लागिरहेछ, अब त्यही नै हो।
तपाईँको प्रतिभा, तपाईँको क्षमताले बढी तपाईँलाई एउटा लकी पनि भन्नुहुन्छ नि तपाईँ, आफूलाई लाग्छ कि लाग्दैन म लकी छु एकदमै भनेर होइन?
हजुर हजुर, लाग्छ, लाग्छ।
अब तपाईँ यो क्षेत्रमा अब +2 एउटा 11 पढ्दाखेरि आउनुभयो तपाईँ एसएलसी दिएर होइन?
हजुर।
यति राम्रो स्वर बन्नुमा रियाज पनि गर्नुभयो कि क्लासेसहरू लिनुभयो कि गड गिफ्टेड नै हो तपाईँको स्वर?
क्लासहरू त अब काठमाडौँ आइसकेपछि लिने भन्ने कुरा त भयो, तर खासै भएन। लिए पनि त्यही 8-10 दिन गएर त्यो पढाइको कारणले नै ब्रेक भयो कि। अनि रियाज पनि त्यति धेरै अब मर्निङमै क्लास भएपछि रियाज अब दिउँसोमा गर्ने मन नलाग्ने, अनि बिहानमै गर्नु भ्याउँदैन थियो।
जति छ राम्रो स्वर, जति छ तपाईँको यो निखारिएको स्वर भनेको यसमा रियाज छैन, गड गिफ्टेड स्वर नै हो
अनि अहिले चाहिँ रियाज गर्छु, अहिले चाहिँ अब बिहानमा गर्छु, त्यही नै हो अलिअलि।
अहिले। यो रियाजले एउटा निखारेको स्वर जस्तै तपाईँको स्वर छ होइन, तपाईँ अहिले पो गर्नुभयो, एउटा गड गिफ्टेड स्वर हुन त जरुरी छ नि त होइन।
हजुर।
यति धेरै आइपुग्दासम्म कति जति गीतहरू गाउनुभयो अहिलेसम्म?
अहिले पछिल्लो समयमा आएर, पहिला त खासै थिएन, जब यो सामाजिक सञ्जालमा भाइरल भइसके पछाडि चाहिँ गीतहरू धेरै गाएँ, लगभग 70 क्रस भयो।
क्रस भइसक्यो जुन।
हजुर।
अब दिदी मिना लामा होइन, यो क्षेत्रमा आउनुभन्दा अगाडि अटोमेटिकली एउटा परिवारमा एकजना सदस्य कलाकार नै हुनुहुन्छ, कतिको सपोर्ट मिल्दो रहेछ घरमा सदस्य हुँदाखेरि कलाकार?
हजुर हजुर। हजुर। एकदम फुल्ली सपोर्ट। मैले त त्यस्तो कुनै दुःखको महसुस नै गरेको छैन।
दिदीले दिदी भएर निकै सहज भयो भनौँ होइन।
एकदम। हजुर, अहिले अलिकति आफ्नो ठाउँमा अब केही गर्न सकेपछि चाहिँ अहिले आफैले गर्ने कोसिस गर्दैछु, नत्र त दिदीले यहाँसम्म आउनको लागि धेरै सपोर्ट गर्नुभएको हो, प्लस फ्यामिलीमा सबैजनाले सपोर्ट गर्नुहुन्छ।
एउटा आफैमा पनि एउटा कलाकार आफैमा हुनुहुन्छ होइन, त्यसमाथि दिदी बहिनी नै भएपछि सम्पूर्ण एकदम खुसी हुनुहुन्छ र तपाईँको प्रतिभा पनि एकदमै खुसी हुन लायक नै छ।
हजुर। हजुर। हजुर, एकदम रमाइलो, भेट हुँदा पनि गीत सङ्गीतकै कुराहरू त्यस्तै हुन्छ।
अब दिदी लोकदोहोरी गायिका होइन, बहिनी आधुनिकमा यस्तो टक्कर दिने खालको गरी आउँदै हुनुहुन्छ होइन, आफूलाई पनि लोकदोहोरी गायिका बन्छु भन्ने फिल भएन या तपाईँको यो तपाईँलाई सानैदेखि म आधुनिक गायिका चाहिँ बन्छु भन्ने भयो?
हजुर। त्यो कस्तो भन्दाखेरि अब मैले लोकगीत पनि गाउँथेँ पहिला होइन, गाउँमा त धेरै लोकगीत बज्थ्यो नि त। अनि जब अन्जु दिदीको गीतहरू बजारमा आएपछि मलाई कस्तो मन पऱ्यो कि त्यो गीतहरू गाएको। अनि साथीहरूले के भन्यो भने कस्तो तिम्रो त आधुनिकमा पो बढी म्याच हुँदो रहेछ त अझै लोकदोहोरीमा भन्दा पनि भन्यो कि। अनि त्यसपछि हो कि के हो भनेर गाउँदै गएँ, पछाडि त लोकदोहोरी गाउनै बिर्सिराखेँ मैले, त्यस्तो भयो। अनि अहिले नि मनपर्छ, धेरै महत्त्व छ नि त आफ्नै ठाउँमा लोकदोहोरी गीतको, अब आधुनिक गीतको भन्दा पनि।
छप्पको त नि हो।
अब त्यही हो, संस्कृति, कला संस्कृति सबै कुराहरूलाई अब लोकदोहोरीमा नै छ नि त सबै कुराहरू, एकदम महत्त्व लाग्छ यो कुराको।
तर अब अहिले एउटा जति पनि गाउनु भएको छ तपाईँले धेरै नै आधुनिक गीतहरू गाइराख्नु भएको छ, आफ्नो हुन्छ नि म चाहिँ खतरा आधुनिक गायिका चाहिँ बन्छु भन्ने छ कि होइन म लोकदोहोरी गायिका नै बन्छु भन्ने छ भोलिका दिनहरूमा?
हजुर। अब अहिले चाहिँ मलाई चाहिँ आधुनिकमा नै आफ्नो स्थान बनाउनु मन छ होइन, तर गाउन मन चाहिँ लोकदोहोरी पनि छ। तर मलाई त्यो हुन्छ नि, अब दिदीहरूले त अब ठाउँको ठाउँ गीत बनाएर दोहोरी खेल्नुहुन्छ होइन, म त अब सोच्दा सोच्दै टुवा पर्छु कि त्यो आउँदैन बनाउनै, छिटो छिटो बनाउन आउँदैन, त्यो अब बानी नभएर नि होला।
लाइभ दोहोरी हजुर।
तर दिदीहरू चाहिँ एकदम ट्यालेन्ट हुनुहुन्छ कि त्यस्तोमा।
उहाँहरू निखारिँदै आइसक्नु भएको धेरै वर्ष पनि भइसक्यो यो क्षेत्रमा होइन, त्यही भएर उहाँहरूलाई त्यो पनि तपाईँकोमा त्यो प्रतिभा पनि बिस्तारै सर्नेछ, दिदीले पनि सिकाइहाल्नुहुन्छ होला होइन।
अँ अँ हजुर हजुर। हजुर।
अब 70वटा गीतहरूमध्ये बढी कुन गीतले तपाईँलाई दर्शकहरू समक्ष चिनाउन सफल भयो?
अब कति गीतहरू त अब रेकर्ड भएर बजारमा आएको पनि छैन होइन, अब कति गीतहरूको म्युजिक भिडियो बनेको छैन, तर मैले हजुर हजुर।
लाइभमै भाइरल भएको छ भनौँ होइन।
अनि धेरै छ मलाई मनपर्ने गीतहरू। अनि अघि भाग्यले चल्छ भने त्यो मेरो फर्स्ट, मलाई धेरै मनपर्छ त्यो गीत। अनि अरू पनि धेरै छन्।
तर आज हाम्रो दर्शक समक्ष गाउनु पर्दाखेरि जुन चिनाउन सफल भएको कुनै गीत गाएर सुनाइदिनुहोस् न।
हजुर। हजुर। चिनाउन भन्दा नि अब भर्खर भर्खर अब रेकर्ड भएको नयाँ नयाँ गीतहरू सुनाउँदै ठिक होला, अब पुरानो गीतहरू धेरै गाएँ।
प्रमोसन पनि हुन्छ।
हजुर। एउटा गीत चाहिँ एउटा परदेशी जो जो चाहिँ अब आफ्नो घर फ्यामिलीलाई छोडेर बाहिर विदेशी भूमिमा एकदम दुःख गरेर पसिना बगाएर दुःख कष्ट गरेर आफ्नो फ्यामिलीलाई छोडेर हिँड्दाखेरि चाहिँ आफ्नो श्रीमतीले भनौँ न आफ्नो विदेशमा गएको सम्पूर्ण हुनुहुन्छ नि दाजुभाइ, आफ्नो फ्यामिलीलाई नेपाल आऊ भनेर एउटा आह्वान गरेको जस्तो एउटा गीत छ। त्यो गीत चाहिँ अस्ति भर्खर मात्र रेकर्ड भएको हो। मैले फेसबुक पेजबाट लाइभ पनि गरेको थिएँ, धेरैजनाले मन पराउनु भयो। अनि यो गीत चाहिँ आदरणीय दिदी बालिका गिरी, उहाँको चाहिँ लाइफमा फर्स्ट टाइम लेख्नुभएको गीत रहेछ कि। अनि एकदम राम्रो छ, मलाई एकदम शब्द मन पर्यो, सायद मलाई यो गीतले गाउँदा गाउँदै भावुक पनि बनायो कि। अनि सङ्गीत डिआर अटु आदरणीय दाजु उहाँको रहेको छ, अनि आवाज चाहिँ मेरो रहेको छ। यो गीत म थोरै सुनाउन चाहन्छु, भर्खर भर्खर रेकर्ड भएर त्यति उ त छैन पर्फेक्ट, तै पनि सुनाउन चाहन्छु।
साथी सङ्गी सोधिरहन्छन् शून्य भाछ वरपर, साथी सङ्गी सोधिरहन्छन् शून्य भाछ वरपर, परदेशको मोह त्यागी फर्क प्यारा आफ्नै घर, फर्क प्यारा आफ्नै घर। साथी सङ्गी सोधिरहन्छन् बाल बच्चा म बिनाका बचेर झैँ भएका छन्, सुन फल्ने फाटहरू बाझिएर गएका छन्। ओ बाल बच्चा म बिनाका बचेर झैँ भएका छन्, सुन फल्ने फाटहरू बाझिएर गएका छन्। दसैँ नङ राखी आउला आफ्नै पाखा पाखेरमा, तिमी भए खुसी फुल्छ हो सन्ततिका चेहरामा। सन्तानको खुसी भन्दा ठुलो खुसी के नै छ र, परदेशको मोह त्यागी फर्क प्यारा आफ्नै घर, फर्क प्यारा आफ्नै घर। साथी सङ्गी सोधिरहन्छन्। धन्यवाद।
साह्रै भावुक हुने खालको होइन, जुन पीडामा आधारित गीत थियो, निकै मार्मिक पनि छ।
हजुर हजुर,
सफलताको शुभकामना दिन चाहन्छु। अब तपाईँको आउने गीत नै छ होइन।
धन्यवाद। हजुर हजुर।
अब गीत सङ्गीतहरू एकातिर छ होइन, अब अन्जु पन्तकै फ्यान भनेर जुन वरिष्ठ गायिका हुनुहुन्छ होइन, उहाँको पनि तपाईँलाई मनपर्ने एउटा गीत गाएर सुनाइदिनुहोस् न ताकि
उहाँको गीत त अब सबै मनपर्छ मलाई, उहाँको आवाजै मनपर्छ, उहाँले त के भन्छ कथा भने मनपर्छ।
आफ्नो गीत सुन्दाखेरि अन्जु पन्त दिदीको गीतहरू सुन्दा पनि फरक नपर्ला तपाईँको, कता कता आउँछ है फ्लेभर तपाईँको।
हजुर हजुर, आउँछ।
कुनै एउटा चाहिँ अन्जु पन्त दिजूको आवाजमा रहेको गीत चाहिँ तपाईँलाई गाएर सुनाइदिनुहोस् न,
धेरै छन्, अब कुन गीत गाउनु होला उहाँको गीत?
जुन भए पनि हुन्छ, जस्तो नबिर्से तिमीलाई,
हजुर, पछिल्लो समयमा त अब उहाँको गीतहरू मैले त्यति अब आफै व्यस्त भएँ नि त, त्यो त्यति सुनेको छैन पहिला।
पुरानो जुन हिट भएको गीतहरू हुँदा पनि हुन्छ।
हजुर, हिट भएको गीतहरू त उहाँको धेरै छ, मैले धेरै गीतहरू प्रायः सबै गीतहरू मनपर्छ। विशेष गरी अब उहाँको धेरै स्याड सङहरू नै हुन्छ। त्यो गीतहरूमध्येको एउटा धेरै चलेको र धेरैले रुचाएको गीत तिमीलाई आफ्नो भन्ने मेरो गीत पनि हो। त्यो गीत थोरै गुनगुनाउँछु है त। तिमीलाई आफ्नो भन्ने मेरो, तिमीलाई आफ्नो भन्ने मेरो अधिकार गुमे पनि, मलाई घृणा गर्छौ भन्ने हल्लाहरू सुने पनि, तिम्रै माया लाग्छ कसम, तिम्रै माया लाग्छ, तिम्रै माया लाग्छ कसम, तिम्रै माया लाग्छ, हो तिम्रै माया लाग्छ, तिमीलाई आफ्नो भन्ने मेरो। धन्यवाद।
निकै अब तपाईँ टिन एजमै हुनुहुन्छ भनौँ होइन, त्यति धेरै उमेर पनि भइसकेका छैन, हामीले पनि देख्न सक्छौँ, हाम्रो दर्शकहरूले पनि होइन।
हजुर, छैन।
टिन एजमा हुनुहुन्छ, यतिखेर त रक टाइपको पप गीतहरू गाउनुपर्ने, सेन्टी खालको जुन मायामा आधारित, मायामा पनि पीडामा आधारित गीतहरू धेरै तपाईँलाई अफरहरू त्यस्तै आउने हुन् कि तपाईँलाई गाउनलाई मनपर्ने खालका गीतहरू हुन्?
होइन, यस्तो भयो अब कतिपय कुराहरू अब घर परिवार वातावरण अब त्यो जस्तो उसमा हुर्क्यो त्यस्तै हुँदो रहेछ। अब पहिला अब गाउँमा बच्चैदेखि अब हामीले गीत सङ्गीत भन्ने कुरा सुनेदेखि नै अब कि लोकगीत बज्ने कि आधुनिक बज्ने, झ्याउरे गीतहरू बज्ने, अब पप गीतहरू त वरिपरिको अब दाइ दिदीहरूले कसैले पनि नसुन्ने गाउँमा होइन। अनि त्यसो भएपछि आफैलाई नै त्यस्तो खालको गीत मन पर्न थाल्यो कि। अब सायद अब म सहरमा जन्मेर अब मेरो अगाडि जतिखेर नै त्यो रकिङ टाइपको गीतहरू बजाइरहेको भए मलाई त्यो बाहेक अरू गीत मन पर्दैन थियो, फेरि त्यस्तो भयो कि।
त्यो पारिवारिक त्यसै गरी समाज वरिपरिको वातावरणले पनि तपाईँलाई फरक पार्यो।
समाजमा हजुर हजुर एकदम ठुलो लोकगीतहरू बजिरहेको हुन्थ्यो गाउँतिर, त्यो एउटाको घर बजायो भने गाउँ नै घन्किने गरी त्यसरी बज्थ्यो क्या।
चर्चा जतिखेर चल्यो त्यही गीतहरूकै चर्चा हुन्थ्यो होइन।
हजुर त्यस्तो हुन्थ्यो।
म त अब टिनेजमै हुनुहुन्छ, अब फ्यान फलोवर्सहरू पनि धेरै नै छन्, गीत सङ्गीतबाट बनेका फ्यानहरू, त्यसै गरी कलेजबाट, एउटा पारिवारिकबाट, समाजबाट होइन, मन पराउने धेरै अफरहरू पनि आउँछ होला बहिनीलाई,
हजुर हजुर मन पराउने
माया गर्छु भन्ने होइन। तपाईँ गीत सङ्गीत मन पराउनु त धेरै नै हुनुहुन्छ होइन।
हजुर
पुर्णिमा लामाजीसँग म मायामा गाँसिन चाहन्छु भन्ने प्रपोजहरू चाहिँ कतिको आउँछन्?
त्यस्तो छैन, खासै छैन। अब गीत सङ्गीतलाई चाहिँ धेरै सपोर्ट गर्ने, गीत सङ्गीत मन पराउने चाहिँ धेरै हुनुहुन्छ है मैले देखेको।
गीत सङ्गीत सँगसँगै पनि तपाईँलाई पनि म माया गर्छु भन्ने फ्यानहरू भेट्नु भएको छैन?
अब फ्यानहरूले माया गरिहाल्नुहुन्छ नि,
एउटा फ्यानहरूले कस्तो एउटा गीतहरूलाई मन पराउने एकातिर छँदैछ, सँगसँगै पुर्णिमा लामालाई पनि मन पराउनेहरू हुनुहुन्छ होला नि।
हुनुहुन्न है अहिलेसम्म चाहिँ त्यस्तो हिम्मत गर्नु भएको छैन कसैले नि।
डराएर हो?
डराएर हो कि खै म मन नपरेको हो कि के हो थाहा छैन।
यति राम्री हुनुहुन्छ, त्यसै गरी तपाईँको आवाज नै एकदमै फिदा हुने टाइपको आवाज छ, पक्कै पनि अब तपाईँले झुट बोल्नु भएको छ थाहा छ हामीलाई होइन।
हजुर त्यस्तो होइन, ए होइन, मलाई लाग्छ जति पनि यो म्युजिक इन्डस्ट्रीमा हुनुहुन्छ नि, जो चाहिँ अलिकति आफ्नो यो गीत सङ्गीतको क्षेत्रमा अलिकति व्यस्त हुनुहुन्छ नि, उहाँहरूलाई झन् यो माया प्रीति कसले मन परायो, कसलाई मैले मन पराउँछु त्यो कुरामा ध्यान राख्ने ऊ हुँदैन जस्तो लाग्छ, टाइम नै हुँदैन जस्तो लाग्छ कि।
प्रपोजहरू त प्रपोजहरू टाइमै हुँदैन।
अनि अब मान्छेहरूको नजरमा चाहिँ के भन्छ भने ऊ त अब यति सबैले मन पराउँछ, माया गर्छ, उसलाई मन पराउने त कति होला भनेर कतिले साइड छोडिदिएर नि हुन्छ होइन। तर त्यस्तो गर्दा गर्दै ऊ चाहिँ एक्लै भइरहेको हुन्छ कि त्यस्तो कुरामा
उसलाई त कस्तो कस्तो मान्छेहरूले प्रपोज गरेर होला, हामी त के होला र भन्ने टाइपको।
गरेर होला के हो र त्यस्तो भनेर आउँछ, तर हुँदा हुँदा ऊ चाहिँ एक्लै भइरहेको हुन्छ कि लास्टमा।
तपाईँ पनि एक्लै, उता पनि एक्लै।
त्यस्तै भयो म पनि।
तर पनि जति पनि माया गर्नुहुन्छ निर्धक्क साथ भन्दा पनि हुन्छ होइन, जुन त्यो किसिमका अफरहरू धेरै आउँदैन भन्नुभयो।
हजुर त्यस्तो छैन।
अब आगामी योजनाहरू भर्खरै अब तपाईँ +2 सकेर बस्नु भएको छ, अब कार्यक्रमहरूतिर बिजी, रेकर्डिङमा पनि बिजी, अब चाहिँ नयाँ भर्खरै अब तपाईँको प्रोग्रामको कहाँ छ तयारी?
हजुर अब 15 जुनमा चाहिँ मलेसियामा हुँदैछ, त्यही नै हो अब।
15 जुनमा चाहिँ जाँदै हुनुहुन्छ।
हजुर हजुर
अब आगामी योजनाहरू चाहिँ के के छन्, कसरी अगाडि बढ्ने सोच बनाइराख्नु भएको छ?
अब त्यही हो, अब गीत सङ्गीतलाई गीत अब अध्ययन गर्ने, सुधार्दै जाने, त्यही हो।
अब गीत सङ्गीतमै समर्पित हुने भनौँ होइन।
हजुर
धेरै धेरै धन्यवाद दिन चाहन्छु आज लाइक नेपालमा आएर रमाइलो कुराकानी गरिदिनु भयो, गीत सङ्गीतका कुराकानी।
हजुर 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 धन्यवाद।
अन्त्यमा समूह कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई त म सधैँ अब हृदयदेखि नै धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु, किनकि आज म जुन ठाउँमा छु नि सबै उहाँहरूले गर्दा नै हो। सबै कुराहरू अब मिडियाको धेरैजनाले दाइ दिदीहरूले नि एकदम धेरै सपोर्ट गर्नुभएको छ र हेरेर प्रतिक्रिया दिनुहुने, मूल्याङ्कन गर्ने सबै जिम्मेवारी उहाँहरूकै हातमा छ नि त। त्यही भएर उहाँहरूले गर्दा नै म यो स्थानसम्म आएको हो र यति चाहन्छु अब भोलिका दिनहरूमा नि यस्तै साथ र सपोर्ट पाइराखौँ, त्यही नै हो।
जाँदा जाँदै अर्को मिठो गीत गाएर सुनाइदिनुहोस् न।
हुन्छ, भर्खरै रेकर्ड भएको, अस्ति मात्र रेकर्ड भएको एउटा गीत सुनाउन चाहन्छु। यो गीतको शब्द चाहिँ पुरुषोत्तम सुवेदी दाजुले लेख्नुभएको हो र सङ्गीत चाहिँ आदरणीय दाजु लेखु सहयात्री उहाँको रहेको छ। यो गीत थोरै सुनाउन चाहन्छु। माया फुल्छ गरा गरा तोडिदेऊ परम्परा, हो माया फुल्छ गरा गरा तोडिदेऊ परम्परा, चट्ट शिरफुल लगाएर लैजाऊ बरु भगाएर, चट्ट शिरफुल लगाएर लैजाऊ बरु भगाएर।
त्यसपछि फास्ट बिट आउँछ। फुलखसा भिरैमा नपार पिरैमा, फुलखसा भिरैमा नपार पिरैमा, लैजाऊ मलाई सरर मायाको देशैमा, लैजाऊ मलाई सरर मायाको देशैमा, फुलखसा भिरैमा नपार पिरैमा, लैजाऊ मलाई सरर मायाको देशैमा, लैजाऊ मलाई सरर मायाको देशैमा।
Thank you so much. आज हामीसँग हुनुहुन्थ्यो गायिका पुर्णिमा लामा। उहाँसँगको रमाइलो कुराकानी त हेर्ने हाल्नुभयो। यस्तै यस्तै रमाइलो कुराकानी गर्नुको लागि तपाईँहरूको निम्ति फेरि पनि आउने नै छु। लाइक नेपाललाई माया गर्दै आउनुभएको छ, साथ दिइरहनु भएको छ। तपाईँको माया साथको हामीलाई सदैव खाँचो छ। हेर्दै गर्नुहोला likenepal.com।
LikeNepal.com, leading the Nepalese entertainment.